नमस्कार, ग्लोबल टप न्यूजमा स्वागत छ। म दिपा नगरकोटी। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटिमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा नैतिक जिम्मेवार रहेको छानबिन समितिले निष्कर्ष निकालेको छ। कुलिङ पिरियडको व्यवस्थामा भएको त्रुटिबारे छानबिन गर्न गठित समितिले विधेयकको अन्तिम प्रतिवेदनमा हस्ताक्षर गरेका समिति सभापति खतिवडा र समितिका सचिव सुरज कुमार दुरा जिम्मेवार रहेको निष्कर्ष निकालेको हो। सोमबार बिहानदेखि लगातार बसेको छानबिन समितिको बैठक आज बिहान 4 बजे सकिएको थियो। लामो बहस र छलफलपछि समिति बैठकले प्रतिवेदन सर्वसम्मत पास गरेको छ। साथै उच्च पदस्थ कर्मचारीको हकमा पद अनुकूल आचरण गरेको नदेखिएको पनि छानबिन समितिको निष्कर्ष छ। पद अनुकूलको आचरण गरेको भए निजामती विधेयकको प्रतिवेदन लेखनमा त्रुटि नहुने बुझाइमा छानबिन समिति पुगेको छ। राज्य व्यवस्था समितिबाट पास भएको प्रतिवेदन प्रतिनिधि सभामा जाँदा समिति सभापति खतिवडा र सचिव दुराको हस्ताक्षर रहेकाले छानबिन प्रतिवेदनमा उनीहरूको नाम किटान गरेको हो। बागमती प्रदेश सरकारको छैठौं मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया आज नियुक्त हुँदैछन्। कांग्रेस बागमती प्रदेश सभापति समेत रहेका बानियाले सोमबार प्रदेश प्रमुखको कार्यालयमा नयाँ सरकार गठनका लागि मुख्यमन्त्रीमा दावी पेश गरिसकेका छन्। बहादुर सिंह लामाको राजीनामा स्वीकृत भए लगतै प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले आज दिउँसो 2 बजेभित्र मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गरेका थिए। बानियाले कांग्रेसको 37 सांसद र सत्ता साझेदार दल नेकपा एमालेको 27 गरी 64 जनाको समर्थन सहित सोमबार नै दावी पेश गरेका हुन्। 110 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 56 जना सांसदको समर्थन आवश्यक पर्दछ। प्रदेश प्रमुख देवकोटाले सरकार गठनका लागि दिएको दिउँसो 2 बजेको समयपछि बानियालाई मुख्यमन्त्रीमा नियुक्त गर्नेछन्। प्रदेश प्रमुख कार्यालयले दिउँसो 4 बजे बानियाको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम तय गरेको छ। नेकपा एमाले बागमती प्रदेशमा अब बन्ने नयाँ सरकारमा आफ्नो पार्टीबाट सहभागी हुने मन्त्रीहरूको नाम टुङ्ग्याएको छ। कांग्रेसका प्रदेश नेता बहादुर सिंह लामाले मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि आज कांग्रेसकै प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानिया नयाँ मुख्यमन्त्री बन्दैछन्। त्यसमा पठाउने मन्त्रीहरूको सूची सत्ता साझेदार एमाले तयार पारेको हो। 14 मन्त्रालय रहेको बागमती प्रदेशमा एमालेको भागमा 6वटा परेका छन्। एमाले दिनेश चन्द्र देवकोटा, मधुसूदन पौडेल, बिन्दु श्रेष्ठ, जयराम थापा, किरण थापा मगर र भरत केसीलाई मन्त्री बनाउने भएको छ। 6 जना मध्ये किरण थापा मगर मात्रै दोहोरिँदैछन्। बाँकी सबै नयाँ अनुहार हुन्। उनीहरूलाई आजै नियुक्ति दिएर मुख्यमन्त्री बानियासँगै शपथ खुवाउने तयारी रहेको बताइएको छ। संघीय संसद प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा केही बेरमा बस्दैछ। बैठकमा वैकल्पिक वित्त परिचालन विधेयक 2081लाई पारित गर्ने कार्यसूची रहेको छ। त्यसअघि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले उक्त विधेयक सदनमा दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। विधेयकमाथि प्राप्त भएका संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। आजको बैठकमा अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 प्रस्तुत गर्नेछन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुरीले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालय बैठक बोलाएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा दिउँसो 3 बजे बोलाइएको हो। समसामयिक राजनीतिक एवं पार्टी गतिविधिबारे छलफल गर्न बैठक बस्न लागेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकमा रूपन्देहीमा बसेको संसदीय दलको बैठकको अपडेट, रूपन्देही 3 उपनिर्वाचन तयारी र दल दर्ताबारे छलफल हुने बताइएको छ। यसका साथै सुदूरपश्चिम प्रदेश समस्या समाधान, विधान व्याख्या, अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजना हुने future leaders summit, visit visa प्रकरण छानबिन समितिको म्याद थप लगायत विविध विषयमा पनि छलफल हुने प्रवक्ता झाले जानकारी दिएका छन्। यसैबीच रासोपाको समानुपातिक सांसद उम्मेद्वारको सूचीमा रहेकी कुसुम महर्जनले आफ्नो नाम हटाइदिन निवेदन दिएकी छन्। आजको सचिवालय बैठकमा उनको निवेदनमाथि निर्णय गर्ने रासोपाले जनाएको छ। महर्जन यसअघि 2079को निर्वाचनमा रासोपाको समानुपातिक सूचीको आदिवासी जनजाति कल स्तरमा रहेकी छन्। 2082 सालको कक्षा 12 को परीक्षामा 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको नतिजा अनुसार 13,502 जना विद्यार्थीले उच्चतम 3.61 देखि 4 जीपीए ल्याएर उत्कृष्ट नतिजा हासिल गरेका छन्। यस वर्षको परीक्षामा कुल 17 जना विद्यार्थीको नतिजा रद्द गरिएको छ। बोर्डका अनुसार परीक्षामा अमर्यादित क्रियाकलापमा संलग्न भएको पाइएपछि 11 जना नियमित र 6 जना आंशिक तर्फका गरी कुल 17 परीक्षार्थीको परीक्षा रद्द गरिएको छ। यसका साथै 2 जना परीक्षार्थीलाई थप एक वर्ष बोर्डबाट सञ्चालन हुने कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिएको छ। यस वर्ष नियमिततर्फ 3,96,347 परीक्षार्थी सहभागी भएकोमा 2,42,465 जना पास भएका छन्। लामो खडेरीपछि तराई मधेसमा पानी पर्न थालेको छ। लामो समयपछि पानी परेपछि खडेरीको मारमा परेका किसान हर्षित भएका छन्। मधेसमा विगत 3 दिन यता निरन्तर वर्षा भइरहेको छ। आइतबार र सोमबार मधेसका केही भेगमा ठूलो वर्षा समेत रेकर्ड गरिएको छ। सुक्खा क्षेत्रमा वर्षा भएपछि किसानलाई ठूलो राहत मिलेको छ। वर्षाले सुकेका धानहरू जाग्न थालेका छन् भने रोप्न बाँकी रहेका ठाउँमा रोपाइँ हुन थालेको छ। मनसुन सुरु भएको 2 महिना बित्दा पनि पर्याप्त पानी नपरेपछि सरकारले मधेस प्रदेशलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। यसैबीच गैराती पश्चिम नेपालका केही ठाउँमा ठूलो पानी परेको छ। राति दाङ, बाँके र बर्दिया आसपासका क्षेत्रमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज लुम्बिनी र सुदूरपश्चिमका केही स्थान तथा बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। श्रम मन्त्रालय अन्तर्गत श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले वैदेशिक रोजगार सम्बन्धी सबै विज्ञापनहरू अनिवार्य रूपमा श्रम संसार रोजगार पोर्टल र श्रम संसार एप मार्फत अनलाइन प्रकाशन गर्नुपर्ने व्यवस्था लागू गरेको छ। विभागले मंगलबार जारी गरेको सूचनामा वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियमावली 2064 अनुसार आवश्यक विवरण खुलाई राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गर्नुपर्ने व्यवस्था यथावत रहने उल्लेख छ। तर उक्त विज्ञापन अब श्रम संसार पोर्टलमा समेत अपलोड गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको हो। सरकारले श्रम संसार पोर्टललाई नागरिक एपसँग समन्वय गरी सञ्चालनमा ल्याएपछि उक्त एपबाट समेत नागरिकहरूले सजिलै विज्ञापन हेर्न सक्ने व्यवस्था मिलाइएको विभागले स्पष्ट पारेको छ। विज्ञापन राष्ट्रिय दैनिकमा मात्र प्रकाशित हुँदा नागरिक एप मार्फत सत्यापन गर्न सकिने भएकाले अनलाइन प्रकाशनलाई अनिवार्य बनाइएको सूचनामा उल्लेख छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले 13 महिनासम्म पैरवी गर्दा समेत स्वास्थ्य जनशक्ति बढाउन नसकेको गुनासो गरेका छन्। काठमाडौँमा नेपाल औषधि उत्पादक संघको 31औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री पौडेलले स्वास्थ्य जनशक्ति बढाउन नसकेको गुनासो गरेका हुन्। 2048 सालपछि नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारीहरूको जनशक्ति उल्लेख्य बढेको भए पनि स्वास्थ्य जनशक्ति बढाउन नसकेको उनको भनाइ छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पालापछि अहिलेसम्म स्वास्थ्य जनशक्ति बढ्न नसकेको उल्लेख गर्दै उनले डाक्टरहरू रहेको भए पनि आवश्यकता हुँदा पनि उनीहरूलाई काममा लगाउन नसकिएको बताएका छन्। सरकारले छात्रवृत्तिमा पढाउने, योग्य बनाउने तर आवश्यक पर्दा काममा राख्न नसक्ने स्थिति रहेको मन्त्री पौडेलले गुनासो गरेका छन्। मन्त्री पौडेलले औषधिको मूल्य निर्धारण हुनुपर्ने स्पष्ट पार्दै स्वास्थ्य क्षेत्रको सुधारका लागि औषधि सुशासन अनिवार्य रहेको बताएका छन्। सरकारले बीमा प्रणालीलाई व्यवस्थित बनाउन चाहेको पनि उनको भनाइ छ। भारतले रुसबाट तेल आयात गर्ने विषयमा अमेरिका र युरोपेली संघ ईयूले दिएको चेतावनीको प्रतिवाद गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल एक्स मार्फत अमेरिका र ईयूले उठाएको प्रश्नहरूप्रति आधिकारिक जवाफ दिएका हुन्। उनले युक्रेन युद्ध सुरु भएदेखि रुसबाट तेल आयातको विषयमा अमेरिका र युरोपेली संघले भारतलाई निशाना बनाउँदै आएको टिप्पणी गरेका छन्। युद्धका कारण परम्परागत आपूर्ति मार्ग युरोपतिर मोडिएको अवस्थामा भारतले रुसबाट तेल आयात सुरु गरेको भारतको जवाफ छ। आफ्ना उपभोक्तालाई सस्तो र स्थिर ऊर्जा उपलब्ध गराउन आयात गर्ने र यो विश्व बजारको अवस्थाले बनाएको आवश्यकता भएको भारतको प्रतिक्रिया छ। भारतीय विदेश मन्त्रालयका अनुसार युरोप रुस व्यापार केवल ऊर्जामा मात्रै सीमित छैन। यसमा खनिज पदार्थ, रसायन, फलाम, स्टील, मेसिन र यातायातका सामानहरू पनि यस व्यापारमा समावेश रहेका छन्।
अमेरिकी महान्यायाधिवक्ता पाम बियोन्डीले अभियोजकलाई सन् 2016 को निर्वाचनको समयमा बाराक ओबामा प्रशासनमा रहेका गुप्तचरमाथि छानबिन गर्न निर्देशन गरेकी छन्। डोनाल्ड ट्रम्पको निर्वाचन अभियानलाई प्रभावमा पार्न अमेरिकाको निर्वाचनमा रुसको भूमिका रहेको झुटो अफवाह फैलाउन भूमिका निर्वाह गरेको भन्दै छानबिनका लागि निर्देशन गरिएको हो। ओबामा प्रशासनका अधिकारीले हिलारी क्लिन्टनलाई हराउँदै ट्रम्पलाई जिताउन रुसले साथ दिएको भन्ने ठहर गरेका थिए। यसैको आधारमा एफबीआई निर्देशक तुलसी गाबार्डले ग्रीन सिग्नल दिएपछि बियोन्डीले यो अभियान सुरु गरेका हुन्। झुट फैलाउन लागि परेको भन्दै गाबार्डले ओबामा लगायत त्यस समयका शीर्ष व्यक्तिमाथि छानबिन हुनुपर्ने कुरा उठाएकी छन्। गाबार्डले आवाज उठाएपछि बियोन्डीले आक्रामक रूपमा छानबिनको तयारी समेत गरेको जनाइएको छ। यही अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड T20 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। प्रतियोगिताका लागि कुशल मल्लले टिममा पुनरागमन गरेका छन्। यसअघि स्कटल्यान्ड टुरमा मल्ल टोलीमा अटाएका थिएनन्। आदिल आलम र अनिल कुमार शाह भने टिममा अटाउन सकेनन्। लामो समयपछि राष्ट्रिय टिमको प्रशिक्षणमा फर्किएका आलमले अन्तिम टोलीमा भने स्थान बनाउन असफल भएका छन्। नेपाली क्रिकेट टोलीले अस्ट्रेलियन टप एन्ड T20 सिरिजमा खेल्ने खेलहरूको तालिका पनि सार्वजनिक गरिसकेको छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।